हार्दिक अनुरोध गर्न चाहन्छु।
श्यामे।
सांस्कृतिक कार्यक्रमको लागि सहयोग गर्ने दाताहरूले मन इच्छाबाट गर्न चाहनुहुन्छ भने भीमबहादुर गुरुङज्यूलाई सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ लान्ला?
अहिलेको गोरु पर्वत ढुङ्गाना भर्सेस दिपेन्द्र गौतम बीच हुन गइरहेको छ। स्वयंसेवक साथीहरू, तपाईँहरू एउटै ठाउँमा भेला भइरहेको देखिरहेको छौँ, छरेर बसिदिनु होला, गोरुलाई पनि जुत्ने ठाउँ दिनु होला। यसपछि जितलाल।
यो गोरुको सिँगार नभएको योहरूलाई।
लगाइदिनु पर्यो, धकाइदिनु पर्यो एउटाले।
जितलाल मगर र प्रेम प्रसाद लामिछाने बीच गोरु भिडन्त हुन गइरहेको छ।
श्यामे बज्दैन ए।
अहिलेको खेल मैदानमा लोकमान श्रेष्ठ भर्सेस
क्या सिङ खेलाउँदै?
छाला रङ कति
लोकमान श्रेष्ठ भर्सेस काजी भुजेल बीच गोरु बीच भइरहेको छ। दुवैतर्फको गोरु घम्सा घम्सी भइरहेको छ।
पाँच पाँच हामीले चाहिँ छालेर।
यसपछि जितलाल मगर र प्रेम प्रसाद लामिछानेलाई पनि आफ्नो गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सरौने आह। बुसिङको गोरु छ।
जितलाल मगर र प्रेम प्रसाद लामिछानेज्यूलाई आफ्नो गोरु तयारी अवस्थामा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिलेको मैदानमा लोकमान श्रेष्ठ भर्सेस काजी भुजेलको गोरु बीच घम्सा घम्सी भइरहेको देख्न सक्छौँ हामीले। स्वयंसेवक साथीहरू, ग्राउन्डभित्र स्वयंसेवक साथी बाहेक अरू सबैलाई बाहिर निकालिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भोलिमा तलमाथि भएमा स्वयं आयोजक जिम्मेवारी हुने छैन। स्वयंसेवक साथीहरू, गोरु धनी र गोरु धनीको एउटा साथी मात्र ग्राउन्डभित्र प्रवेश गराउने नियम आयोजकले राखिएको छ। त्यसैले गोरु धनी र गोरु धनीको एउटा साथी मात्र ग्राउन्डमा प्रवेश गर्न पाउने छ र त्योभन्दा बाहेक अरूलाई बाहिर निकालिदिनु हुनका लागि स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सिङ पनि खतरा छ नि है, मोटो।
म्युजिक थोरै गुरुङ गीत बजाइदिनु है, थोरै साउन्डमा, साउन्ड सिस्टम।
त्यो हान्दा चिप्लिहाल्छ त्यो सिङ नभए। पछाडि चाक दियो।
मासु नलागे।
अगाडि अग्लो क्या यो है।
हल गोरुको धनीहरूलाई पनि आयोजक टिमबाट खाजाको व्यवस्था गरिएको छ। तपाईँहरूले हाम्रो गोरुको अध्यक्षसँग सम्पर्क गर्नुहोला। हल गोरुको दुईजनालाई खाजा खाने व्यवस्था पनि आयोजक तर्फबाट गरिएको छ। त्यसैले खाजाको लागि चाहिँ तपाईँहरूले गोरुको अध्यक्ष यादव गुरुङज्यूसँग सम्पर्क गर्नुहोला।
कुरी मैन्दल बनाइदियो। हेर त श्यामे गोरु सिङ होइन, रङ कति छ टाँसिरहेको रङ।
म्युजिक थोरै बजाइदिनु होला गुरुङ गीत।
उयो यो अर्को।
श्यामे गोरु हाइट हल्का भएर हो क्या।
स्वयंसेवक साथीहरू छरेर बसिदिनु होला। स्वयंसेवक साथीहरूले दाजु भाइ दिदी बहिनी भनेर नराख्नुहोस्, सबैलाई नियम कानुन लागू नै हुनेछ। गोरु धनी र गोरु धनीका एउटा साथीलाई मात्र ग्राउन्डमा प्रवेश
पल्टिदिन्छ।
गराउने नियम बनाएका छौँ र त्यो बाहेक सबैलाई साइडमा अलिकति साइडमा लगेर बसाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि फेरि लड्यो।
श्यामे चिर खा त्यहाँ
डल्लै लड्नेवाला छ यो।
लग्यो लग्यो भने
श्यामे गोरु यसरी हान्नु पाउँदैन टाप्ने।
अहिले त काँचै नदिने रहेछ थाल्यो क्या।
जसले
दुई तिनपल्ट बोक्ने भएपछि ऊ थाल्छ।
बरा मान्नै पर्छ यसलाई।
किन नबोक्नु अब ऊ छैन केही पनि 10 किलो।
मासु त घरभर छ होला र यसै बढी हो र
यसको बढी छ।
कसिया है।
यो कसिया ऊ टटन टापिएको हुन्छ।
खाने नि त्यही छ।
त्यहाँ गोरु मेरो गोरु यहाँसम्म आइदिन्छ वहाँ पर बस्यो।
श्यामे गोरुलाई धेरै लतारे के भन्नु,
नताएर फेरि ऊ चोडेर हान्नु छ नि।
सिङ भएको सिङ नभएको के लाग्यो?
त्यसले सिकायो उसले
कसले बोक्नु छ? मसँग हतियार छ भने साउन्ड छ भने हतियार हान्नु हतियार
त्यसको सिङ एकपल्ट कोदेपछि त्यसको सात त गइहाल्छ नि।
हतियार छ भने आउँछ नि मेरो गोरु। त्यसले श्यामे गोरुले हान्दाखेरि एकपल्ट सिधै के गर्छ हेर्नु।
सानो गोरुको हतियार भएको अहिले त टोपी होला उसलाई छ।
जोस
अब अहिले तेस्रो वर्ष हुन्छ यो गोरु जितेको स्यामे गोरु।
कुन सानो त्यसो गर्दा अझ बाँच्छै छ। फेरि
अब सुहाउँदैन, अब पेल्न थाल्यो।
अब थाक्यो त। नसक्ने भइसक्यो।
हार्दै हार्नु सिलिसो भन्छ ऊ हावामा पुरा हारेर गएर नि फर्केर आउँछ जित्ने जसो। श्यामे गोरु त जहिले पनि त्यस्तो
छोरा
धाउँदैन नि, उहाँ पुरेपछि आउँछ फेरि फर्केर।
पाल्नलाई फेरि कहिले मोटो बनाउनु
फर्केर आउँछ।
हामी किन नभएर त्यसलाई है।
रङ हेर्नु, रङ कस्तोसँग उडाइदिएको नि त्यस जति बेला हाल्यो त्यसरी रङ फेरि
यति हान्यो भने दिनुले कति बोक्ने नि कति टाउको फुटाएर नि भनेर ऊ आफै भाग्ने नि त।
भागिहाल्छ।
दुई तिन चार फुट तिनचोटि बोक्यो।
हाल्दैन नि। पोहोर पनि थर्कान्छ गोरु कति घुमाएको थिएन है।
क्यामेरा थर्कन्छ गोर।
त्यस्तो छ यस्तो यो चाहिँ कति घुमाएको थियो।
यसपालि पनि छ नि त थर्कन्छ गोर यहाँ।
थर्कान्छ गोरु जित्यो भने नि पोहोर पनि घाँस यसले जित्यो नि।
जित्यो।
तपाईँले त पहिल्यै दाले भाग बाबु भन्नु।
अहिले थाप्ले नै हाल्छ, सिङ मात्रै नपरेको भयो। तर यसलाई बोक्नै धकाल्नै सकेन है।
श्यामदारी खुवाएन नि त।
आगुन चाहिँ खुवाउँछु भन्छ सानोतिर कहिले खुवाउँछ।
आउनु कहिले नै आउँदैन।
मलाई चाहिँ स्याहार्नु भने जसो गोर्खा छोड्यो नि हुने खालि।
अँ भने
गाह्रो जुधाउने गोरु चाहिँ कहिले होला?
अब मध्येमा
मजा रहेछ बुढा।
मात्र ठुलो छ त्यो।
पहिला नि भाग भाग भनेको थियो।
झन्डै पल्ट्यो नि त्यो झन्डै अहिले पल्ट्यो।
लडाउनु बेर लगाउने
दुइटा हरामी रहेछ। धेरै बेर भयो क्या जुधे यो?
डल्ले पल्टिने बेर लाउँदैन नि।
11 मिनट
होइन, 12 मिनट हुन लाग्यो।
गोरु देखेँ मारेन म।
डल्ले गोरु पल्टिन्छ।
मैले लाइभ हालिदिएको।
दुईचोटि बचिसक्यो।
कतिजनाले हेरेको?
पाँचजनाले हेरेर।
पर्वत ढुङ्गानाको काले गोरु भर्सेस दिपेन्द्र गौतमको फुट्टे गोरु बीच घमासान हुँदैछ। अब कुन गोरुले जित्छ हामी हेर्नै पर्नेछ। समय कति गयो, हाम्रो समय पालकहरूलाई पनि समयको ख्याल गरिदिन अनुरोध गर्न चाहन्छु।
कसको गोरु दिए कसको नाम?
ए यो यतापट्टिको माल्लोपट्टि त यो जमिनबाट अघि लिएर आएको गोरु हो क्या। ए हामी त्यो डाँडा मिटिङ बसिरहेको थियौँ नि माल्लोपट्टि।
सरी है त, लोकमान श्रेष्ठ मङ्गले र काजी भुजेलको काले गोरु बीच घमासान हुँदै रहेछ। मैले अर्कै वाचन गरेँ।
बलै छैन कि।
मान्छे आयो है, घरेर आयो। मान्छे थुप्रै देखाउने आउँदै खान्छ।
भर्खर त 12 बज्नु लाग्यो।
फुटेको सिङ नभए यसको बल नभए, फुटेको सिङ नभए उसको बल नभए बराबर।
कति बेसी? ए हालेपछि हट्यो है। आउने जम्मै आइसकेपछि नि। आउँदैछ आधा मान्छे।
हाम्रो यो गोरु जुधाइ क्षेत्र अन्तर्गत आसपासमा मदिरा बेचबिखन गर्नलाई निषेध भएको हाम्रो प्रशासनबाट जानकारी आएको हुनाले तपाईँ व्यवसायी साथीहरूले यस कुरामा पनि ध्यान दिनु हुन अनुरोध गर्न चाहन्छु।
थालेको
सक्दैन कि कति बोक्नु?
तिनचोटि बोकिसक्यो।
चारचोटि
पानी छ्यापेर राख्यो भए के हुन्थ्यो होला?
राति पानी छेपिदिनु पर्थ्यो।
बेलौँ यसो रमाइलो
थाले हाल्छ है, हाल्छ
थालेको सिकमा घाउ बनाइसक्यो। थालेको देब्रेपट्टि घाउ लागेको
है, थाले चाहिँ हाल्छ है।
फालेको हातेर भयो नि।
म त हो श्यामे मेरो गोरुले यसरी हात श्यामेले पानी खोजेर खान थालिसक्यो।
कुन टेलिभिजन आएछ नि, पत्रकार आएछ,
टेलिभिजन होइन, युट्युबर हो, युट्युबर हो, युट्युबर
कुन चाहिँ च्यानलको?
उम्ग्रेन
उर्गेन स्पोर्ट्स भनेको थियो, त्यो त विज्ञापन भएन।
उक्रेन कि के हो उक्रेन? 1-2 लाख कमाउँछ अब यो।
हो। मै यसले मार्छ मै, अब हेरे यसले काम पुऱ्याउँछ, हेर है, हेर यसले काम पुऱ्याउँछ, हेर है। त्यहाँ अर्को गरेर जुत्छ है, अब मन छ।
त्यत्रो समितिहरू त्यो के हेरेर गोरुले चाहिँ
समिति यहाँ जुझिरहेको के गरोस् बिचरा।
गोरु हार भाग्ने भने थाहा।
विजेता नुवाकोटे, विजेता नुवाकोटे,
खाने खाने भन्छु मैले चामल खाने रहेछु म।
लोकमान श्रेष्ठ र काजी भुजेलको काले गोरु बीचको यो भिडन्तमा लोकमान श्रेष्ठको गोरुले काजी भुजेलको गोरुलाई विजय गर्न सफल भएको छ।
मेरो गोरु हाम्रो चामल
लोकमान श्रेष्ठको मंगले गोरु यो बसाइको विनर।
विजेता गोरु है।
ओ भगवान दाइ, गोरु बनाएर आउनु है अब।
अब यसपछि हामी जितलाल मगरको काले गोरु भर्सेस प्रेम प्रसाद लामिछानेको गाजले गोरु।
जितलाल।